बालेन शाहको खुट्टामा बल देख्न सक्नुहुन्छ तपाईँले र यो गोल हुने सम्भावना छ।
धीरज जोशी, उपदेव शाह,
विनय शाक्य अगाडि बढ्नु भएको छ, फरवार्डमा हुनुहुन्छ।
विनय शाक्य, विष्णु जोशी उहाँ पनि लड्नु भएको छ, थोरै उठिसक्नुभयो।
अझै पनि
गोल हुने सम्भावना
यो गोल गर्ने अवसर छ यति बेला जनप्रतिनिधि 11को लागि। उहाँले पोस्टमा प्रहार गर्नु भएको छ तर
सन्तोष चालिसे राम्रो ट्याकल थियो। पनि उत्साह त्यत्तिकै कति घटेको छैन, बढेको छ। जर्सी नम्बर 5 का खेलाडी खगेश्वर खड्काले बल लिनुभएको छ। भूपदेव खड्काले पास दिनुभयो।
कृपया ग्राउन्डमा वार्मअप गरिराख्नुभएका खेलाडी व्यक्तित्वहरूलाई ट्र्याकमा आइदिनु हुनका लागि अनुरोध गर्दछु। अब केही क्षणमा नै हाम्रो खेल प्रारम्भ हुनेछ। 30औं काठमाडौँ महानगर दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूको नेतृत्वमा पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्दछु ट्र्याकमा। त्यसै गरी कर्मचारी वर्ग जो खेलाडीका रूपमा प्रवेश गर्दै हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यूको नेतृत्वमा पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्दछु।
जाउँ। यति बेला जुन खेल मैदानमा छिर्नको लागि अथवा सुरुवातदेखि नै खेल्ने क्रममा हुन्छ मेयर बालेन्द्र शाह, हामी यहाँ देखिरहेका छौँ।
अब केही क्षणमा नै हाम्रो मैत्रीपूर्ण फुटबल प्रतियोगिता सुरु हुँदैछ। फुटबल प्रतियोगिता हेर्नका लागि
र हामी मेयर साहब नमस्ते, हजुर तयारी हुनुहुन्छ यहाँ?
ताली बजाइदिनु होला। 30औं काठमाडौँ महानगर दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता 2000
मेयर साहब अगाडि बढ्दै हुनुहुन्छ, प्रमुखज्यू अगाडि बढ्दै हुनुहुन्छ, निकै राम्रो ट्याकलिङ समाल्दै अगाडि बढ्दै हुनुहुन्छ। जर्सी नम्बर 9 प्रमुखज्यू विनय शाक्य, दीपक केसीले बाहिर पठाइदिनु भएको छ बल, नत्र बल गोल हुने सम्भावना थियो। किपर दीपक केसी पनि दुई दुई पटकसम्म प्रमुख युवाका प्रमुखको तर्फबाट दुई दुई पटकसम्म।
दर्शकवृन्द, अहिले हामी जङ्गी अड्डामा छौँ। काठमाडौँ महानगरपालिकाको 30औं महानगर दिवसको उपलक्ष्यमा जनप्रतिनिधि भर्सेस कर्मचारी बीचको यो मैत्रीपूर्ण फुटबल खेल यहाँ सञ्चालन भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिको तर्फबाट मेयर बालेन शाहले लिड गरिरहनु भएको छ भने कर्मचारीको तर्फबाट प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईले लिड गरिरहनु भएको छ। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ।
राजस्व विभागका विभागीय प्रमुख दीपक अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोपालजी। काठमाडौँ महानगरपालिका घोषणा भएको 30औं वर्षको उपलक्ष्यमा आयोजना गरिएको यो मैत्रीपूर्ण खेलको प्रतियोगिता हो। गत विगत वर्षमा हामीले राष्ट्रिय रङ्गशालामा, दशरथ रङ्गशालामा आयोजना गर्थ्यौँ। यस वर्ष हामीले सैनिक मञ्चसँगैको
को अवसरमा हुन गइरहेको मैत्रीपूर्ण
हजुर चाहिँ खेल्नुहुन्न?
म ताली बजाउने मान्छे पनि चाहियो नि त, ताली
फुटबल प्रतियोगिता
चाहियो
बजाउने लिड गर्दैछु म चाहिँ।
हेर्नका लागि, प्रतियोगितामा सहभागी हुनका लागि काठमाडौँ
भनेको गोल भएन भने छिर्छु भन्दै हुनुहुन्थ्यो यहाँ।
हेरौँ। हजुर
महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर, वडा अध्यक्षज्यूहरू, कार्यपालिका
हजुर, भनेपछि एउटा मैत्रीपूर्ण खेल र सँगसँगै महानगर दिवस छ,
हजुर हजुर।
सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू
कसरी फरक हुँदैछ पोहोरको भन्दा?
मोस्टली म्याच भनेको त त्यस्तै हो, ऊर्जा फरक हुने हो।
कृपया प्याराफिटमा रहेको कुर्सीमा रहेर यहाँहरूले हेर्न सक्नुहुनेछ।
यो पटक चाहिँ जनप्रतिनिधिले जित्नुहुन्छ भन्ने आशा छ, तर यो मैत्रीपूर्ण खेल भएको भएर बढी जसो चाहिँ काठमाडौँ महानगरपालिका अथवा स्थानीय सरकार भनेको चाहिँ जनप्रतिनिधि र कर्मचारीहरूको एकदमै तालमेल मिलेर काम गर्नुपर्छ र त्यसपछि मात्र कुनै पनि सरकार अघि बढ्न सक्छ।
म हार्दिक अनुरोध गर्दछु। अब खेलको शुभारम्भ भइसकेको छ।
र त्यसको लागि यो मैत्रीपूर्ण खेल जस्ता यस्ता खेलहरूले भने अझ सामिप्यता पनि बढाउने र सँगसँगै यसले ऊर्जा थप्ने पनि काम गर्छ।
चालिसे
महानगरले त महानगर जुन दिवस यसपालि अलिक साङ्गीतिक सांस्कृतिक पनि बनाउँदैछ क्या, कलाकारमय पनि देखिरहेका छौँ।
उपदेव साहब लड्नु भएको छ, थोरै थोरै लड्नु भएको छ, उठिसक्नुभयो, चोट लागेको छैन,
हजुर, यो पटक हामीले साङ्गीतिक कार्यक्रमलाई पनि अघि सारेका छौँ। अघिल्लो सालभन्दा अझ बृहत रूपमा साङ्गीतिक कार्यक्रम हुनेछ र सँगसँगै औपचारिक कार्यक्रमहरू र विगत वर्षदेखि
अलिक फल भयो जस्तो छ। मेयर साहब 9 नम्बर जर्सीबाट प्रमुख
आदरणीय जनप्रतिनिधिज्यूहरू, त्यसैगरी काठमाडौँ महानगरपालिकाका विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, यस खेल हेर्नका लागि पाल्नुभएका सम्पूर्ण
विभिन्न कार्यक्रमहरू हामीले विद्यालयमा पनि विद्यार्थीहरूसँगको कम्पिटिसनदेखि लिएर टिचरहरूको कम्पिटिसन, यो सबै प्रोग्रामहरू हुँदाहुँदै पनि साङ्गीतिक कार्यक्रम चाहिँ थप अलिकति भव्य रूपमा अझै गर्दैछौँ। हस्, धन्यवाद।
धन्यवाद उपमेयर साहब।
महानुभावहरूलाई।
काठमाडौँ महानगरपालिकाको 30औं जुन महानगर स्थापना दिवस छ, यसको अवसरमा जनप्रतिनिधि र हाम्रो कर्मचारी बिचको यो मैत्रीपूर्ण फुटबलले जित हार भन्दा पनि एउटा दुवै पक्षमा एउटा अपनत्व कायम गर्नको लागि, भाइचारा कायम गर्नको लागि र काठमाडौँ महानगरपालिकाभित्र खेलकुद पनि अत्यावश्यक कुरा हो भन्ने सन्देश दिनको लागि चाहिँ हामीले यो मैत्रीपूर्ण फुटबल आयोजना गरेका छौँ।
सन्तोष चालिसे। विनय शाक्य अगाडि बढ्दै हुनुहुन्छ। विनय शाक्य सन्तोष चालीसँग पास गर्नुभएको छ। सँगै हुनुहुन्छ भूपदेव शाह, विष्णु जोशी उहाँ पनि लग्नु भएको छ, थोरै उठिसक्नु भयो।
उल्लासमै छौँ, हामी रमाएकै छौँ। यसमा रमाइलो हार जित त आखिर काठमाडौँ महानगरपालिकाको जित हो, सबैको जित हुने नै छ।
भूपदेव शाह
यो हार्ने कोही पनि छैन, यहाँ सबैले जित्ने हो। त्यस कारणले यो मैत्रीपूर्ण रहन्छ भन्ने अपेक्षा छ।
अलिकति ट्याक्लिङ, विष्णु जोशी अगाडि बढ्दै हुनुहुन्छ।
मैले वास्तवमा भन्नुपर्दा फुटबल पोहोर वर्ष पनि यही महानगर दिवसको अवसरमा रङ्गशालामा खेल्ने अवसर प्राप्त गरेँ।
भूपदेव शाह र विष्णु जोशीको ट्याक्लिङ भइरहेको छ। सन्तोष चालिसले धीरज जोशी, भूपदेव शाह,
परार पनि त्यो वर्षमा एक दिन भइराखेको छ, अरू दिन त अब कामको व्यस्तता त्यसले गर्दाखेरि नभ्याउने, तर पनि रमाइलो खेल्न सक्ने अवस्थामा छु।
विनय शाक्य
महानुभावहरू,
नवीन सर,
हजुर नमस्कार।
30औं काठमाडौँ महानगर दिवसको
के छ, जनप्रतिनिधिले जित्छन् त्यसो भए आज?
जित्ने त स्वाभाविक हो,
अब प्रवक्ताज्यू यहाँ हुनुहुन्छ,
सुखद अवसरमा मैत्रीपूर्ण
खेलमा हाम्रो
दीपक अधिकारी सर त्यहाँ हुनुहुन्छ।
प्रतियोगिता 2081 हुँदैछ।
गोल होइन, पक्ष विपक्ष परिसकेपछि फेरि यहीँ हानाहान त पर्दैन नि।
होइन, महानगर जित्छ,
काठमाडौँ महानगरपालिकाका
समग्र जसले जित्यो नि महानगरले जित्छ।
महानगर जित्छ, हानाहान के पनि हुँदैन, यो मैत्रीपूर्ण हो, हानाहान हुँदैन, महानगर जित्छ।
प्रमुखज्यू रातो जर्सीको
राणा, सम्झना पाण्डे लगायतको टोली अत्यन्त उत्साहको साथ अगाडि बढ्दैछ।
यसले सन्देश दिन्छ। महानगर दिवसको उपलक्ष्यमा गरिएको कार्यक्रमबाट सबै यो चाहिँ सौहार्दपूर्ण वातावरणमा गएको छ।
अहिले
त्यस कारणले गर्दाखेरि हामी महानगरलाई चाहिँ एउटा सौहार्दपूर्णमा सेवा दिन्छौँ भन्ने यो सन्देश हो।
जनप्रतिनिधि नवीन भण्डारी अगाडि बढ्दै हुनुहुन्छ। नवीन भण्डारी
यसपालि महानगरले चाहिँ कन्सर्ट आयोजना गरिरहँदा अथवा साङ्गीतिक कार्यक्रम राखिरहँदाखेरिको सन्देश के हो?
अहिले कर्मचारी 11मा गएको छ बल।
त्यो सहभागितामूलक हो।
वसन्त आचार्य तयार अवस्थामा हुनुहुन्छ, हान्दै हुनुहुन्छ।
यसमा हरेकको चाहिँ सहभागिता हुन्छ, महानगरले हरेकको सहभागितामूलक कार्यक्रम गर्छ।
कानुन विभागका प्रमुख वसन्त आचार्य अगाडि बढ्दैछ, जनप्रतिनिधिबाट खोसिएको छ।
त्यसमा सबैभन्दा के त भन्दाखेरि खुसीको क्षण आवश्यक छ। त्यो खुसीको क्षणको लागि चाहिँ साङ्गीतिक कार्यक्रमहरू पनि राखिएको छ यसमा चाहिँ।
प्रमुख प्रशासकीय अधिकृतबाट अगाडि बढ्दैछ, बल अगाडि बढ्दैछ, अफसाइड भएको छ जस्तो छ,
हस्, धन्यवाद छ। नवीन मानन्धर प्रवक्ता तथा हुनुहुन्छ। भनेपछि तपाईँ पनि खेल्न जाँदै हुनुहुन्छ?
अब खेल्न जाने म, अब हान्नलाई जाने।
हानिन्छ। महानगरभित्रको सबैभन्दा लगभग कान्छो वडाध्यक्ष नि तपाईँ हो क्या अरे, होइन?
हो हो,
देखाउनु पर्यो नि त युवा जोस।
अब देखाउन जाने हो। गेम हाम्रो यो मैत्रीपूर्ण गेम पनि हो।
हजुर,
कर्मचारीको टिमले जिते पनि, मेयर साहबको टिमले जिते पनि यो समग्र एउटा चाहिँ महानगरपालिकाले जित्ने हो। हामी सौहार्दपूर्ण रूपमै खेल्छौँ।
लाइभ हुनुपर्ने, लाइभै भएन कारण।
खेल भने जित्नलाई खेल्ने हो।
आशामा
अब तर हार जित अब स्वाभाविक फुटबलमा जान्छ।
उहाँलाई अलि भुँडीले अलिक दुःख दिइरहेको छ,
यो हाम्रो
आक्रोशमा आउने येल्लो कार्ड रेड कार्डको
अलिक भुँडीले दुःख दिए जस्तो छ।
त्यस्तो छैन, त्यस्तो केही छैन।
सन्तोष चालिसे खेलाडी, पूर्व खेलाडी नवीन भण्डारी
हाम्रो महानगर दिवसको उपलक्ष्यमा वर्षेनी हामीले यो आयोजना गर्दै पनि आएका छौँ र यो कर्मचारी र जनप्रतिनिधिहरूको संस्था महानगरपालिका दुईजनाको दुई पक्षको सम्बन्धले नै महानगरपालिकाको विकास र समृद्धिमा सहयोग हुन्छ।
उहाँको हातबाट सिधा मेयर साहबले एकचोटि भन्दा बल खेल्नु भएको छैन यहाँ। अब देख्न सक्नुहुन्छ ऊ मेयर बालेन शाहको खुट्टामा बल छ दर्शक दिन उहाँले पास दिनु भएको छ अगाडि दिनलाई। देख्न सक्नुहुन्छ मेयर बालेन शाहको खुट्टामा बल छ, उहाँले अगाडि बढाउँदै हुनुहुन्छ।
त्यसलाई अझ चाहिँ काठमाडौँको
बालेन शाहले बल अगाडि बढाउँदै हुनुहुन्छ, मैदानमा
मेयर सर
अझ
हुनुहुन्छ, उहाँले पास
अगाडि बढ्दै हुनुहुन्छ।
विकास गर्नको लागि यो खेलले एउटा महत्त्वपूर्ण भूमिका निभाउँछ भन्ने विश्वास लिएका छौँ।
सम्झना पाण्डे मेयर सर
आशा गरौँ यहाँको मैदान छिरेर गोल गर्नुहुनेछ। शुभकामना यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद छ।
एकदम मजा छ नि। हेर्नुहोस् न, सधैँ काम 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 होइन, काम छोडेर आज चाहिँ हाम्रो 30औँ महानगर दिवसको उपलक्ष्यमा जुन यो जनप्रतिनिधि र कर्मचारीको जुन खेल छ एकदम रोमाञ्चक छ, एकदम राम्रो र रमाइलो लागिरहेछ मलाई।
बल पछाडि फर्केको छ, अगाडि बढ्दै थियो, अलिकति ट्याकलिङ भइरहेको छ, सेन्टर लाइन वरिपरि नै छ बल। भूपदेव शाह फेरि जनप्रतिनिधि लिनुभएको छ बल,
सर कसको पक्षमा हुनुहुन्छ भनेर सोध्न मिल्छ कि मिल्दैन?
होइन, अब इमान्दारपूर्वक भन्नुपर्दाखेरि त अब म त होइन, म त मेयर साहबको पक्षमा।
कर्मचारी मेयर साहबको पक्षमा हुनुहुन्छ, तर टिम त सरको यति बेला गोल गर्ने अवसर पनि थियो।
अगाडि बढ्दैछ नवीन भण्डारी। सन्तोष चाली ट्याकलिङ भएको छ, ट्याकलिङ भएको छ, झन्डै गोल भइसकेको, झन्डै झन्डै गोल भइसकेको।
कसरी लिनुहुन्छ सर? किनकि अब कर्मचारी र जनप्रतिनिधि भनेको एक आपस नङ्ग मासुको जस्तो सम्बन्ध हुनुपर्छ भन्छ। यो काठमाडौँको विकास गर्नको लागि दुईजनाको समन्वय जरुरी थियो। यो खेलले कतिको प्रभाव पार्ला सर? अब कतिको महत्त्व राख्ला?
अब यस्तो चाहिँ जनप्रतिनिधिले चाहिँ नीति बनाउने हो, त्यसको कारण चाहिँ कर्मचारीले गर्ने हो,
कर्नरबाट नवीन भण्डारी मेयर साहब अगाडि आइरहनु भएको छ।
हजुर।
नङ मासु नै हो।
विष्णु जोशी ट्याकलिङ गर्नुभएको छ मेयर साहब।
र यस खेलमा पनि कर्मचारी र जुन जनप्रतिनिधि जुन खेल छ।